नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलिखेल काभ्रेबाट। र आजको यो भिडियोमा हामी हेर्दैछौँ यो सूर्यविनायक धुलिखेलको सडक खण्ड पिच भएको स्थान। र यो भिडियोमा भने हामी आज धुलिखेलबाट रवि ओपीको सडक कस्तो छ र पछिल्लो समयमा जानकारीमा आएको थियो कि त्यहाँ चाहिँ सडक पिच भएको छ, सडक राम्रो देखिएको थियो र अवस्था के छ र अहिलेको अवस्था के छ हेर्न जाउँ। अब हामी धुलिखेलबाट रवि ओपीतर्फ जाँदैछौँ र हजुरलाई ताजा दृश्य पनि यस सडक खण्डको देखाउन गइरहेका छौँ। तसर्थ यो भिडियोमा हामी हेर्दैछौँ धुलिखेल रवि ओपी सडकको पछिल्लो अपडेट। र यस्तो प्रिमियम लोकेसन रहेको ठाउँ जस्तो लाग्यो मलाई र सम्भवतः यो मेरो पहिलो पटक चाहिँ हो यो धुलिखेलबाट रवि ओपीतर्फ जाँदाको। र हजुरहरू यदि यो इलाकामा बस्नुहुन्छ, यहाँको स्थानीय हो भने यस ठाउँको बारेमा पनि कमेन्ट गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हिमालय दृश्य रिजोर्ट भनिएको छ दायाँतिर, आगन्तुक रिजोर्ट जस्ट 1.4 किलोमिटर अगाडि भनिएको छ। र धुलिखेलको यो हाइटबाट चाहिँ दृश्य पनि एकदम मनमोहक र एकदम शान्त स्थान। र यहाँ चाहिँ ठुला ठुला घरहरू, रिजोर्टहरूको चाहिँ एउटा कम्बिनेसनको कम्युनिटी हो जस्तो देखिन्छ। र हजुरहरूलाई यो ठाउँ कस्तो लाग्नेछ यो भिडियो हेरेपछि र स्थानीय बन्धुहरू पनि यो भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अब हामी अगाडि लाग्दैछौँ रवि ओपीतर्फ। र यसरी हामी हेर्न सक्छौँ तल धुलिखेलको चाहिँ राम्रो भ्यू र माथि टुप्पामा चाहिँ आइसकेको अनुभव भएको छ अब। र क्रमशः ओह्रालो लाग्दै हामी अगाडि बढ्दैछौँ। र यो स्थानमा आएको हाम्रो यो पहिलो पटक हो, हामीलाई पनि थाहा छैन र गुगल म्याप हेरेर चाहिँ आएका हौँ हामी। र यताबाट रवि ओपीतर्फ गएर रवि ओपीबाट फेरि बनेपातर्फ जानेछौँ। र आगन्तुक रिजोर्ट जाने बाटो 700 मिटर अगाडि भनिएको छ। आगन्तुक रिजोर्टमा पनि म गएको छैन पहिला, so I cannot say anything about this place or this way. So enlighten us if you know about this road, if you know about this place. र आगन्तुक रिजोर्ट 300 मिटर भनेर चाहिँ लेखिएको छ यहाँ। र अझै हाइटमा चाहिँ हामी गइरहेका छौँ। र अहिले चाहिँ पिच र ढलान चाहिँ सिद्धिएपछि कच्ची सडक चाहिँ सुरु भएको छ। र हेरौँ अगाडि कतै नयाँ पिच देखिहालिन्छ कि। र सानो कच्ची सेक्सनपछि फेरि यहाँ हामी ढलाने सडक देख्न सक्छौँ। र यो सडक चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको जस्तो देखिएको छ र ढलान पनि राम्रो छ। धन्न धन्नै साँघुरो दुई लेनकै सडक बनाउन खोजिएको छ यहाँ। र यो ढलाने बाटो सिद्धिएपछि फेरि पुनः कच्ची सडक देखा परेको छ। र बिचबिचमा कच्ची सेक्सन, त्यसपछि ढलाने सेक्सनहरूको कम्बिनेसन चाहिँ हामीले यहाँ देख्न पायौँ। र यसै भिडियो मार्फत हामी जानकारी पनि गराउन चाहन्छौँ यहाँहरूलाई। धुलिखेलदेखि रवि ओपी सडक अहिले चाहिँ यस्तो देखिएको छ। र हामी देख्न सक्छौँ बायाँ साइडमा यस्ता स्तम्भहरू पनि गाडिएको छ। र यता पनि स्तम्भमा चाहिँ रिफ्लेक्टरहरू राख्न बाँकी रहेको छ। र अब सडक बन्ने कार्यक्रम चाहिँ अगाडि बढेको जस्तो देखिन्छ, यद्यपि अझै अधुरो चाहिँ रहेकै अवस्था छ, कम्प्लिट भने भएको छैन। र पछिल्लो समय चाहिँ हामीले समाचारमा देखेका थियौँ कि यो धुलिखेल रवि ओपी सडकमा चाहिँ कालोपत्रे भनेर चाहिँ नयाँ कालोपत्रे पनि सडक देखेका थियौँ र त्यही भएर चाहिँ हामी यो सेक्सनमा आएका हौँ। र हेर्दै जाउँ अगाडि कतै कालोपत्रे सडक, नयाँ चिल्लो कालोपत्रे सडक देखिहालिन्छ कि। र हेर्न सक्छौँ यहाँबाट चाहिँ राम्रो ढलाने बाटो देखिएको छ र गजबको दृश्य, गजबको भ्यू साह्रै राम्रो देखिएको छ। थुम्का गाउँमा चाहिँ आएका छौँ हामी र थुम्का गाउँबाट अब अगाडि बढौँ। र फेरि बिचमा सानो कच्ची सेक्सन र फेरि ढलाने सेक्सन सुरु भएको छ। र निकै मनमोहक दृश्य देखिएको छ गाउँघरको र राम्रो कम्युनिटी पनि यहाँ देख्न पाइएको छ। र उकालो ओह्रालो फेरि उकालो चाहिँ अगाडि देखिएको छ र ढलानको क्वालिटी चाहिँ राम्रो देखिएको छ है, गजब देखिएको छ पनि भन्न चाहन्छौँ हामी। र अलि अगाडि पिच सडक पनि देख्न पाइन्छ। र कतै कच्ची सडक, कतै चाहिँ ढलाने सडक हेर्दै हामी अगाडि माथि हाइटमा चाहिँ गइरहेका छौँ। र स्थिति यस्तो छ। र तल गहिरो फाँटको दृश्य पनि देख्न सक्छौँ। फेरि यहाँबाट ढलाने सडक सुरु भएको छ र ककरे डाँडा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। ककरे डाँडाको दृश्य यस्तो छ।
यस भिडियोमा हामीले हेरिहाल्यौँ हजुरहरूले धुलिखेलबाट चाहिँ रविओपी जाँदातर्फको चाहिँ कुनै न्युज पोर्टलमा फेसबुक पोस्टमा चाहिँ हामीले देखेका थियौँ कि यो सडकमा चाहिँ कालो पत्रे भएको छ भनेर। तर हामी अर्कै बाटो गयौँ कि अथवा हामीले नदेखेका हौँ कि धुलिखेलबाट रविओपीतर्फ जाँदा जुन लास्ट पोइन्टको डाँडामा चाहिँ हामी पुग्यौँ, त्यहाँ स्थानीयलाई सोध्यौँ, त्यही नै हो रविओपी पनि भनेर भन्नुभयो। र त्यहाँभन्दा अगाडि चाहिँ जान नसकिने बाटो चाहिँ कच्ची छ र बाइक पनि जाँदैन भनेर भन्नुभयो। र यो भिडियोको अन्तिम पोइन्ट जुन छ त्यहीँभन्दा माथि चाहिँ हामी गएनौँ। र रविओपीसम्म आउँदा धुलिखेलबाट चाहिँ भिडियोमा देखिहाल्नुभयो, धेरै ठाउँमा पिच पनि छ, कतै ढलान छ, बिचबिचमा स्पेस ग्यापिङ छ, कम्प्लिट भएको छैन यो प्रोजेक्ट। र प्रोजेक्टको इन्फर्मेसन बोर्ड पनि हामीले यस भिडियोमै देखाएका छौँ, त्यो पनि हेर्नुहोला। र कम्प्लिट भएको छैन यो सडक। पूर्वाधार विकास कार्यालय बागमती प्रदेश, आयोजनाको नाम धुलिखेल रविओपी नगरकोट कुन्ता सडक काभ्रे। सडक निर्माण कार्य आयोजना स्थल बनेपा नगरपालिका 5 र 6 काभ्रे। निर्माण व्यवसायको नाम भण्डारी बिल्डर्स। सम्पर्क व्यक्तिको नाम यस्तो। लागत आयोजनाको कुल लागत यति। आयोजनाको सम्झौता मिति 79/8/14। आयोजनाको सम्पन्न गर्नुपर्ने मिति 2080। र पिच पनि भएको छैन। र फर्किने क्रममा हामी फेरि रविओपीबाट तल ओर्लेर बनेपातर्फ लाग्यौँ र बनेपामा पनि पुरानै पिच देखिएको थियो, नयाँ पिच चाहिँ हामीले खासै देख्न पाएनौँ। र यदि हजुरहरू स्थानीय हो, यस ठाउँमा बस्नुहुन्छ र यदि यो सेक्सनमा धुलिखेलदेखि रविओपी जाँदा कुनै सेक्सनमा चाहिँ कालोपत्रे हालसालै गरिएको छ भने कुन सेक्सनमा चाहिँ गरिएको छ, कुन ठाउँ हो त्यो, कृपया जानकार मित्रहरूले चाहिँ यसै भिडियोमा कमेन्ट मार्फत हामीलाई इन्फर्मेसन दिनुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ढलाने सडक चाहिँ गोरेटो सडक हुँदै अहिले ढुङ्गिनी सडकमा चाहिँ परिणत भएको छ।
र आजको यो भिडियोमा चाहिँ हामीले यो सेक्सनमा चाहिँ आयौँ र पहिलो पटक हामी आएका थियौँ। स्ट्रेट फरवर्ड छ बाटोहरू र सडक स्तम्भहरू साइड साइडमा हेर्दै अगाडि बढ्दा चाहिँ धुलिखेलबाट रविओपीसम्म चाहिँ सजिलै जान सकिन्छ। तर सडक जति माथि डाँडा रविओपीतर्फ गयो त्यति चाहिँ कच्ची सडक छ, ग्राभल सडक छ र पछि लास्टमा त गोरेटो बाटो जस्तो ठुल्ठुला ढुङ्गाहरू भएको बाटो, जहाँ चाहिँ रेगुलर बाइकले पनि तान्न अप्ठ्यारो मान्दछ, त्यस्तो सडक चाहिँ देख्न पाइन्छ। र लास्ट यो जुन चाहिँ एन्डिङ सेक्सनसम्म हामी गयौँ त्यो चाहिँ एकदम कच्ची रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यस्तो छ यो सडक खण्डको अपडेट। र यदि भविष्यमा यो सडक खण्डमा चाहिँ नयाँ कामहरू सुरु भयो, पिच भयो अथवा ढलानकै काम सुरु भयो भने पनि हामी अवश्य यस सडक खण्डको पनि अपडेट गर्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हजुरहरूलाई हेर्न मनपर्छ भने अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।